तपाईँहरूको बिचमा म आज फेरि पनि कैलेश्वर महादेवको आशीर्वाद प्राप्त गर्न तपाईँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू कैलेश्वर महादेवको तपाईँ भक्तजनहरूको आशीर्वाद लिन म यहाँ उपस्थित छु। यहाँ सबैले मलाई जुन किसिमको शुभकामना दिनुभएको छ, आशीर्वाद दिनुभएको छ र आशीर्वादसँगै चुनावमा मात्र होइन अरू बेला पनि सधैँ आउनुहोस् भन्ने उहाँहरूको अनुरोध छ। म सधैँ चुनावपछि भन्दा पनि यो बिचमा राजनीतिक व्यस्तता, कामको व्यस्तताले यहाँहरूको बिचमा कम आउँदाखेरि पनि पार्टीका नेताहरू आइरहनुहुन्छ, तैपनि म सधैँ सधैँ अब यो कैलेश्वर महादेवको दर्शन गर्न र तपाईँहरूको आशीर्वाद लिन म फेरि चुनावपछि पनि, चुनाव जिते पनि हारे पनि सधैँ तपाईँहरूको बिचमा आउने प्रतिबद्धता व्यक्त गर्छु।
गोर्खा जिल्ला के भन्छ? मेलुङ गाउँपालिका के भन्छ?
सूर्यमा गैरीमतीवासी के भन्छन्?
आमा यहाँ दाइ आमा।
ल आमा, लासो फ्याफुल्ला। अलिकति छोडिदिनु। एकछिन है त, यो एउटा
म हजुरकै मान्छे पहिलेदेखि जनपक्षमा हजुरको सदस्य पनि भएको थियो।
ती जस्तो सूर्य उज्याला छन् त्यसै गरी उज्यालो पारेर हामी अघि पछि लाग्न पाऊँ मेरो छोराहरू।
ल नमस्कार।
धन्यवाद। जिताउँछौँ, बुढाबुढीहरूको भत्ता बढाइदिनुपर्छ, मन्दिरको सेवा गर्नुपर्छ।
हस्, मन्दिरको सेवा गर्नु पर्यो होइन हजुर?
तपाईँ आयु लम्बियोस्, मोतीको प्रकाश नघटोस्, यो गाउँमा अलिकति मोती रहोस्। एकमा दुईमा एमालेको सरकार निश्चित छ, यो बन्छ भन्ने ग्यारेन्टी। सपनामा विचार भयो, विपनामा विचार भयो, विचार भइसक्यो। हजुर गृहमन्त्री भएको मैले सुन्न पाऊँ, अब प्रवक्ता त भइराख्नु भएको छ।
नेकपा एमाले, नेकपा एमाले, भोट केमा, भोट केमा, सूर्यमा छाप, सूर्यमा छाप, नेकपा एमाले, नेकपा एमाले।
म आशीर्वाद दिन्दिनँ। पाइयो सर।
हस् हस्,
सधैँ राम्रो जितेर आउनुपर्छ।
तपाईँहरू हो है, फेरि भन्नु।
भोट केमा, सूर्यको जित, सूर्यको जित, पार्वत गुरुङ, पार्वत गुरुङ, अरू नेता, अरू नेता, सूर्यमा छाप।
गोर्खालीको सेवा गर्नु दुःख सुख हुन्छ गोर्खालीको सेवा गर्नु एमालेको।
पठाएर यहाँ।
नमस्कार।